एमाले स्थायी कमिटी बैठकले प्रदेश संसदीय दलको नेताका लागि सकेसम्म सर्वसम्मत नभए निर्वाचन गर्ने निर्णय गरेपछि आकांक्षीहरू मतको जोड घटाउमा लागेका थिए। पहिलो अभ्यास भएका कारण केन्द्रको निर्णय नलादी आफ्ना सांसदलाई स्वतन्त्र छोड्ने एमालेको योजना सकारात्मक भए पनि त्यसले पछिल्लो समय सुसुप्त रहेको गुटगत प्रतिस्पर्धालाई फेरि सतहमा ल्याएको छ। तीन नेताको मुख्यमन्त्री बन्ने चाहना टकराएपछि एमालेको प्रदेश नम्बर 1 संसदीय दलले 26 गते निर्वाचन मार्फत नेता चुन्दैछ। मुख्यमन्त्री बन्ने बाटो संसदीय दलका नेताका लागि भीमाचार्य, शेरधन राई र जीवन घिमिरे प्रतिस्पर्धामा उत्रने अन्तिममा छन्। एमालेका केन्द्रीय सचिव आचार्य र सदस्य घिमिरे माधव नेपाल निकट हुन्। पोलिट ब्युरो सदस्य राईलाई केपी ओलीका अत्यन्तै निकट मानिन्छ। घिमिरेले नेपाल समूहका तर्फबाट आचार्य नभई आफू आधिकारिक उम्मेद्वार रहेको बताउँदै आएका छन्। आचार्य र राईले आफ्नो उम्मेद्वारीमा छनक नदिए पनि गृह कार्य भने गुटगत रूपमै गरिरहेका छन्। तिनैजना आकांक्षी मुख्यमन्त्रीका लागि आफू योग्य रहेको मात्रै दावी गर्दैनन्, जित्नेमा पनि ढुक्क जस्तै देखिन्छन्।
सहमति भए सकेसम्म त्यसको कोसिस गरिन्छ, भएन भने निर्वाचन प्रक्रियाको लागि।
एउटै पार्टीभित्र पनि, त्यसमध्ये पनि एमाले पार्टी त आन्तरिक प्रतिस्पर्धामा समेत अत्यन्तै धेरै विश्वास गर्छ र पार्टीभित्र चाहिँ योग्यतम साथीहरूको पङ्क्ति ठुलो छ। त्यसो भएको हुनाले एउटा पदका लागि अनेक आकांक्षी हुने कुरा अत्यन्तै स्वाभाविक।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दौडमा म सुरुदेखि नै बलियो रूपमा भाग लिइराखेको छु। मेरो त्यो दावा एकदम बलियो रूपमा कायमै छ।
नेताहरूका अनुसार प्रदेश नम्बर 1 मा नेपाल समूह बहुमतमा छ, तर एकै समूहबाट आचार्य र घिमिरे प्रतिस्पर्धामा उत्रे भने निर्वाचनको नतिजा राईको पक्षमा जाने सम्भावना हुन्छ। यहाँ पूर्वी पहाडी जिल्लासहित राई लिम्बू जातिको प्रतिनिधित्वलाई पनि केन्द्रमा राखिएको छ। स्थानीय तह निर्वाचनका बेला विवादमा आएकाले पनि आचार्यलाई आफ्नै समूहबाट खतरा रहेको बताइन्छ। घिमिरेले आचार्यको आलोचनालाई आफ्नो बलियो पक्ष ठानेका छन्। तीन नेताबीच अन्तिम समयमा पनि सहमति नभए अनेरा सोभियुका पूर्व अध्यक्ष समेत रहेका झापाका हिक्मत कार्की चौथो उम्मेद्वारका रूपमा आफू पनि प्रतिस्पर्धामा आउने बताउँछन्। कार्की ओली निकट हुन्।
मलाई संसदीयले सर्वसम्मत दियो भने म योग्य छु भन्ने मेरो दाबी हो। मत विभाजन गरेर म दलको नेता नबन्ने निर्णय गरेको छु।
93 सदस्य रहेको प्रदेश सभामा एमालेको एकल बहुमत छ। एमालेका 51 सांसद मध्ये जसले बहुमत ल्याउँछ उही मुख्यमन्त्री बन्ने निश्चित रहेका कारण पनि तिनैजनाले केन्द्रीय नेताको शक्ति उपयोग गर्दै चुनाव आफ्नो पक्षमा पार्ने रणनीति बनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको रिपोर्ट।